बहस सकिएको छ। सरकारी वकिलको तर्फबाट पनि बहस भएको थियो। सँगसँगै प्रतिवादीहरूले आफ्नो कुराहरू राख्नुभयो, सहकारी पीडितहरूले आफ्नो कुराहरू राख्नुभयो। बहस सकिसकेपछि श्रीमानले अहिले इजलास खाली गरिदिनको निमित्त र बाहिर सबै गइदिनु हुन, प्रहरीलाई समेत बाहिर गइदिनु हुनको लागि भन्नुभएको छ। बहस सकिएको छ, अब केही समयमै आदेश आउनेछ।
भनेको अब के हुन्छ होला? अहिले हाम्रो ठ्याक्कै घडी हेर्दा 1 बजेको छ। अबको कति समय पछाडि अथवा अबको कति घन्टा पछाडि अन्तिम आदेश अथवा न्यायाधीशको आदेश आउँछ होला?
प्रतिवादी बनाइएको रवि लामिछानेज्यूले पनि इजलासमा भन्नुभएको छ, श्रीमान मलाई सामान्य हाजिर जवानीमा छोडिदिनु हो भने प्रत्येकचोटि हाजिरीमा आउने क्रममा म सहकारी पीडितका निमित्त के कति काम भयो, कसका पक्षमा मैले के काम गरेँ भन्ने सहित भएर आउनेछु। त्यसकारण म निशर्त हाजिरी जमाना छुट्नुपर्छ भन्ने कुरा उहाँले पनि राख्नुभएको थियो। अबको केही समयमै सम्मानित अदालतले, इजलासले, श्रीमानले एउटा न्यायको मूर्ति जो आम नेपाली जनताहरू देश विदेशमा रहनुभएका मान्छेहरूले यो प्रतीक्षा गरिरहनु भएको छ, प्रतीक्षा घडी केही समय सम्पन्न हुनेछ, त्यो घडी पुरा हुनेछ र अदालतबाट आदेश आउनेछ। आदेश मूलभूत रूपमा तीनवटा मध्ये एउटा आदेश आउने हो। त्यो भनेको सामान्य हाजिर जवानीमा या त धरोटीमा या त पूर्वपक्षमा भन्ने छ भने केसको प्रकृति हेर्दा, अदालतको बहस हेर्दा जहाँसम्म लाग्छ हाजिरी जमानी या सामान्य धरोटीमा, केही धरोटीमा प्रतिवादी बनाइएका रवि लामिछाने लगायत टिमलाई कास्की जिल्ला अदालतले रिहा गर्नेछ र धरोटीमा आदेश आइसकेपछि मुद्दा धरोटी तोकिसकेपछि थप मुद्दा अगाडि बढ्नेछ।
भनेको यो तपाईँले बाहिरको परिदृश्य, यो दृश्य पनि देख्नुभयो, प्रहरीको तैनाती अझ बढ्दै गएको छ, भर्खरै मात्र सशस्त्रको अझ एक ट्रक गाडी आएको छ। यो बाहिरको यो दृश्य देख्दाखेरि, यो आकलन गर्दाखेरि यसलाई कसरी लिनु भएको छ?
जुनसुकै आदेश आए तापनि यसका क्रिया प्रतिक्रियाहरू हुन्छन्। केही यो विषय अलि चासोको विषय रहेको छ। सहकारी पीडितका विषयहरू छन्। जीवी राई जो अध्यक्ष हुनुहुन्थ्यो, फरार अभियुक्त हुनुहुन्छ उहाँ लगायत हामीले राज्यले प्रतिशोध साध्यो भनिरहेका छौँ। यस कारणले गर्दाखेरि यो आदेश अलि महत्त्वपूर्ण छ। त्यसकारण पुलिस प्रशासनले शान्ति सुरक्षाका निमित्त यो किसिमको तयारी गरेको हुनसक्छ। यसमा हामीले अन्यथा लिइरहनु पर्दैन, किनकि यो विषय राष्ट्रव्यापी चर्चाको विषय हो। यो आदेशको महत्त्वपूर्ण अर्थ छ। त्यस कारणले गर्दाखेरि हुन सक्ने सम्भावित हुलदङ्गा आन्दोलनलाई शान्तिपूर्ण तरिकाले गर्नको निमित्त यो किसिमको तयारी भएको हुनसक्छ। यसका पछाडि अन्य कारण छ जस्तो लाग्दैन, किनकि शान्ति सुरक्षा दिनु प्रशासनको, पुलिसको दायित्व हो। यसकारण उहाँहरूले त्यसकारण गरिरहनु भएको छ भन्ने मेरो बुझाइ हो।
भनेको भर्खरै मात्र हामीले देख्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डिपी अर्याल, यसै गरी दीपक बोहरा आउनु भएको छ। रासपाका नेताहरू अहिले को को यहाँ आउनुभयो, उहाँहरूले के आकलन गरिरहनु भएको छ अथवा तपाईँहरूले कस्तो खालको आकलन गरिरहनु भएको छ यस विषय?
कार्यवाहक सभापति डिपी अर्यालज्यू र रासपाका विभिन्न नेताहरू, मान्यज्यूहरू, सांसदहरू हुनुहुन्छ। रासपाका नेता कार्यकर्ता सँगसँगै शुभचिन्तक शुभेच्छुकहरू यतिखेर पोखरामा, कास्कीमा रहनुभएको छ। जे आदेश आए तापनि त्यो आदेश प्रकार पछाडि कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा यहाँले हेर्न सक्नुहुन्छ। यहाँ हामीले अन्तर्वार्ता गरिरहँदाखेरि पनि कार्यवाहक सभापतिलाई यहाँले कास्की जिल्ला अदालतको गेट परिसरमा देख्न सक्नुहुन्छ। सँगसँगै सहकोषाध्यक्ष दीपक बोहराले पनि देखिरहनु भएको छ। मान्यज्यूहरू पनि मैले बिहान पोखरामा सविता गौतम लगायत, बिन्दा कठायत लगायत मैले विराज भक्त श्रेष्ठ मान्यज्यूहरूलाई पनि भेटेँ। पार्टीका नेताहरू आउनुभएको छ। मान्य डिपी अर्यालज्यू हाम्रो अहिलेको कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ भने विभिन्न नेताहरू प्रमोद न्यौपानेहरू लगायतका पार्टीका नेताहरू देख्न सक्नुहुन्छ। शुभचिन्तक शुभेच्छुकहरू पनि छन्, पार्टीका नेता कार्यकर्ताहरू छन् भने विभिन्न पक्षहरूबाट यो मुद्दालाई चासो दिइरहनुभएका व्यक्तिहरू पोखरामा अहिले यहाँले देख्न सक्नुहुन्छ। यहाँले परिदृश्यमा पनि देखिरहनु भएको छ। स्वाभाविक राष्ट्रपाका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति छ।
भनेको अब अन्तिममा जस्तो हिजो मात्रै एउटा केस, यो सहकारी प्रकरणको जो सञ्चालक नै हुनुहुन्छ ऋषिकेश, बहुप्रतीक्षित थियो त्यो पनि, ऋषिकेशको पत्नी अञ्जनालाई 10 लाख धरौटीमा छोड्ने सम्मानित अदालतले जुन आदेश गरेको छ र अब त्यसलाई हेर्दाखेरि पनि विभिन्न खालबाट टीका टिप्पणी अथवा आकलन भइरहेको छ।
हो।
यद्यपि सम्मानित अदालतले दिएको फैसला सबैले सर्वमान्य हुन्छ र उहाँहरूले ऋषिकेशलाई पनि चिन्नुहुन्न र रवि लामिछानेलाई पनि चिन्नुहुन्न, जो बिचको हुनुहुन्छ। यद्यपि यो घटनालाई, यो प्रकरणलाई अपेक्षा रूपमा हेरिरहनु भएको छ। यसले हेर्दाखेरि समग्रमा यो केस र त्यहाँ हेर्दा के पाउनु भएको छ अथवा आकलन के गर्न सकिन्छ?
लेखा समितिको सभापति जो ऋषिकेश हुनुहुन्थ्यो, उहाँको श्रीमतीको मुद्दा रहेको थियो। उहाँ प्रत्यक्ष ऋणी हो, ऋणी को विषयमा इस्यु रहेको थियो। त्यसमा उहाँ फरार अभियुक्तको रूपमा हुनुहुन्थ्यो। तर हिजो काठमाडौँ जिल्ला अदालतमा हिजो नै उपस्थिति भएर, हिजो नै बयान भएर, हिजो नै थुन्चेको बहस भएर उहाँलाई हिजो नै आदेश आएको छ कि 10 लाख धरोटीमा उहाँ रिहा हुनुभएको छ। मलाई खुसी लाग्यो, नेपालको कानुनी प्रक्रिया यति फास्ट ट्र्याकमा हुँदो रहेछ, यति फास्ट ट्र्याकमा भएको राम्रो हो। यद्यपि रवि लामिछानेको लगायत केसमा यति फास्ट ट्र्याक किन भएन? केसको गम्भीरता हेर्ने हो भने योभन्दा जटिल केस थियो होला।
किनकि त्यहाँ फरार अभियुक्त हुनुहुन्थ्यो, उहाँ प्रत्यक्ष ऋणी हुनुहुन्थ्यो र लेखा समितिको सभापतिको श्रीमती पनि हुनुहुन्थ्यो। मलाई लाग्छ न्यायालय, अदालत, शक्ति केन्द्र सरकारबाट निर्देशित छैन।
प्रहरी भनौँ अथवा अन्य जुनसुकै मेकानिजम भनौँ, राज्यको पक्षमा लागेर जुन हिसाबले कानुनी विधिको शासन चल्नुभन्दा पनि राज्यको शासन चल्यो कि राज्यले कानुनभन्दा बाहिर गएर कतिपय कुराहरूलाई आफ्ना मेकानिजमहरूलाई चलायो कि त्यो कारणले गर्दाखेरि अहिले आम सर्वसाधारणहरू जुन हिसाबले बिहान 10 बजेदेखि 5 बजेसम्म यो बाटोमा हिन्डुलै गर्न पाउनु हुँदैन। जिल्ला प्रहरी कार्यालयको परिसरमा पनि हिजोसम्म त्यस्तै थियो होइन। त्यो कारणले गर्दा यस्ता खाले व्यवहारहरू चाहिँ अन्त्य हुनुपर्छ, विधिको शासन कायम हुनुपर्छ र आम नेपालीको नागरिकको अधिकार पनि राज्यले सुनिश्चित गर्नुपर्छ। यो वा त्यो बहानामा होइन सुरक्षा दिनु राज्यको दायित्व हो, तर त्यो भन्दै गर्दाखेरि दायित्वबाट पन्सिएर जुन हिसाबले चाहिँ राज्यले कदमहरू चालेको छ, जुन हिसाबले एउटा डिक्टेटरसिप लादेको छ, यसको चाहिँ आम नेपालीले चाहिँ यसको चाहिँ त हिसाब किताब राखिरहेका छन् र हिसाब किताब चाहिँ 84मा चाहिँ जनताले देखाइदिनेछन्। किनकि राज्यले सुरक्षा निकायले सुरक्षा दिने होला, न्याय दिने निकायले न्याय दिने होला, आम पब्लिकले त आफ्नो ह्युमन राइट्सको त उपयोग गर्न पाउनु पर्यो नि त। तर त्यो भन्दै गर्दाखेरि राज्यले के गर्छ, होइन यहाँदेखि चाहिँ सुरक्षाको चुनौती छ भन्छ अनि आम सर्वसाधारणलाई दुःख दिइरहेछ। यो प्रवृत्तिको अन्त्य हुनुपर्छ, यही नै भन्न चाहन्छु। 20-25 दिनसम्म आन्दोलन भयो, कसैको हात भाँचिएन, कसैको खुट्टा भाँचिएन, हेर्नुहोस् होइन। अनि के सुरक्षा थ्रेट हुन्छ? गलत गर्ने मान्छेलाई सुरक्षा थ्रेट। आज तपाईँको रवि लामिछाने एक्लै कतिवटा जुलुसमा हिँड्नुहुन्छ, कतिवटा चाहिँ तपाईँ कार्यक्रममा हिँड्नुहुन्छ हो, उहाँले सुरक्षाकर्मीको के चौघेरामा हिँड्नुहुन्छ? हिँड्नुहुन्न नि त। तर कोही नेता होलान्, कोही त्यस्ता व्यक्ति होलान् जो चाहिँ सुरक्षा थ्रेट गर्लान् होइन, अथवा सुरक्षा थ्रेट महसुस गर्लान्, उनीहरूको लागि होला सुरक्षा थ्रेट। तर राज्यले त्यो हिसाबले सोच्नु पर्दैन। रवि लामिछानेको विषयमा होइन राज्यले प्रतिशोध साधे हो, यो सुरक्षा थ्रेट यो त्यो बहानामा राज्यले जुन हिसाबले आम सर्वसाधारणलाई अलिकति भनौँ न उनीहरूका ह्युमन राइट्स पनि मिचिने गरेर जुन खाले व्यवहार गरेको छ, निन्दनीय व्यवहार हो यो। सुरक्षा थ्रेट के सुरक्षा थ्रेट हुन्छ? हामी एउटा आम नेपाली नागरिक आज चाहिँ हिजो चाहिँ दशौँ वर्षसम्म चाहिँ त्यो देशले चाहिँ त सुशासन पाएन। आज एउटा व्यक्तिले आएर चाहिँ त ठिक छ एउटा दल खोल्यो, दल खोल्दा 21 सिट ल्यायो र सुशासनको पक्षमा चाहिँ त उसले वकालत गर्दै गर्दाखेरि आज चाहिँ त सुरक्षा थ्रेट हुन्छ? हामी त निलो क्रान्ति भनिरहेछौँ, अझै पनि हामी रातो क्रान्तितिर गएकै छैनौँ। रातो क्रान्ति भनेको फरक क्रान्ति होला, अहिले पनि हामी निलो क्रान्तिको बिगुल फुक्दै गर्दाखेरि निलो क्रान्तिमा के डरलाग्दो थ्रेट हुन्छ र? निलो क्रान्ति भनेको मान्छे मार्ने क्रान्ति हो र मान्छेको अङ्गभङ्ग गर्ने आक्रमण गर्ने क्रान्ति हो र? होइन, हामी निलो क्रान्तिमा छौँ। त्यो कारणले गर्दा निलो क्रान्तिसित चाहिँ कोही पनि डराउनु पर्दैन। यति मात्र हो कि डर कसलाई छ भन्दाखेरि हिजो रातो क्रान्ति गरेर आएकाहरू, तर आज यो देशको चाहिँ त अवस्था व्यवस्था कुनै पनि कुरा बदल्न नसकेका कारणले गर्दाखेरि उनीहरूका लागि चाहिँ यो थ्रेट हुनसक्छ। हाम्रो लागि के पनि थ्रेट छैन र सुरक्षा निकाय त्यसै गरी नेपाल सरकारले पनि कुनै पनि थ्रेट महसुस गर्नु पर्दैन। रासोपाका शुभेच्छक समर्थक र आम रासोपा प्रेमीबाट कुनै पनि थ्रेट महसुस नगर्नको लागि पनि आग्रह गर्न चाहन्छु।
यस्तो तानाशाह
के को वर्दी लगाउनु भएको थियो?
हिजो वर्दी लगाएको सर, हिजो। अहिले यो थाहा यो ठाउँमा आइरहेको छु म।
यस्तो
कति वर्ष लगाउनु हो?
लगाइयो सर, लगाइयो लगाइयो।
हामी पनि बिना वर्दीको पुलिस हो हामी पनि।
अनि हिजो लगाइयो, आज यो ठाउँमा यसरी आइएछ।
ल देशको सुरक्षाको लागि लाउनु पर्यो।
प्रहरी हाम्रो साथी हुन्छ, प्रहरी हाम्रो साथी रे, अनि साथी हुन्छ।
यो प्रहरीको यो दमन त एकदम अचम्म लाग्छ। दिनदेखि बिहानदेखि अहिलेसम्म यस्तो छ। खास बिहान होइन, यो बाटोमा हामीले केही गरेको छ।
यस्तो हो कि हामी भित्र यहाँ पार्कमा बसिरहेको थियौँ होइन, अनि
हजुर
पनि नबस भन्न लाग्नुभयो भने कस्तो खालको तानाशाह प्रयोग गर्दै हुनुहुन्छ के राज्यले?
हामी यहाँ भित्र पार्कमा बसिरहेको थियौँ, तपाईँले यो पार्कमा बसेर यो चाहिँ यो निषेधित क्षेत्र हो, यहाँबाट बाहिर निक्लिनुहोस् भन्ने कुरा गर्नुभयो उहाँहरूले होइन।
कस्तो खालको तानाशाह प्रयोग गर्दै हुनुहुन्छ?
पार्कभित्र पनि
पार्कभित्र पनि
यहाँ पार्कभित्र बसिरहेको थियौँ
जिल्ला
नबस्नुहोस् भन्नुभयो
हामी।
प्रशासन कार्यालयले कहिले निषेधित तोड्यो? अस्ति फेस्टिभल हुने बेलामा स्ट्रिट फेस्टिभल
कि त्यो पार्कमा पनि लर चाबी लगाइदिए हुन्छ त, अनि हामी पार्कभित्र पनि बस्दैनौँ।
यस्तो तानाशाह सर, यस्तो पनि हुन्छ, यो तानाशाह होइन। यो पार्कभित्र आफ्नो गफ गरेर बसिरहेको थियौँ कि
आफ्नै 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 ठाउँमा केही नगरिकन आफ्नो कोल्टी हात राखेर आफ्नै तरिकाले बसिरहेको पनि गफेर बस्नु पनि नपाउने।
प्रतिशोधको राजनीति त छँदैछ, त्यही माथि पनि प्रहरी प्रशासन भन्ने जसले सुरक्षा, यो त सुरक्षा हो नि। जनताहरू हामी सेक्युरिटीमा छौँ नि, हामी त ढुक्क छौँ, हामी भित्र छौँ, हामीले केही गर्दैनौँ भन्दा पनि हामीलाई अब
यो धेरै दिन टिक्दैन। यहाँ स्वतन्त्रता छ होइन, यो गणतन्त्र आएको यत्रो दिन भनी यत्रो वर्ष भइसक्यो, यो धेरै दिन टिक्दैन।
अब जनताहरू जाग्नुपर्छ के, अब जनताहरू जाग्नुपर्छ, जनताहरू अब
अब जनताले कुन दिन लप्प खुवाउने दिन आइसकेको छ।
यही हो भने ओम हमाल सर, यही तरिका हो भने नि
यही शैली भयो भने अब जनताहरू निस्किनुपर्छ घरबाट, सबैको सबैजना निस्किनु।
हामी कसैको फेरि हामी कसैको
राज्य धेरै दिन टिक्दैन। ढुङ्गा फाल्छ।
के साह्रो हो अति भयो के, यो त अति भयो
लोकतन्त्र यसरी ल्याएको हो।
पार्कभित्र
के।
What is for this?
बस्दाखेरि पनि पार्कमा पनि नबस भन्नुहुन्छ।
यो लोकतन्त्र होइन, यो गणतन्त्र हो।
यो त गभर्नेन्सको यो त नेग्लिजेन्स, यो त पेलान भयो त पक्का पनि यसले त अर्को व्यथितिको अर्को युद्ध सुरु गर्छ।
होइन, हामी अहिले हामी कुन देशमा हो भनेको, यो नेपाल हो कि कुन देश हो यो भनेको, यो म त अचम्म लागिरहेको छ यार।
यो चाहिँ हुनु सही छैन।
यो त कुनै देशमा पनि यस्तो हुँदैन त।
प्रहरी यसरी आएर हामीलाई जा भन्छ, हामी जालीभित्र छौँ, कहाँ जाने?
यो त कहिले जीवन यो बाटो यस्तो गरिरहेको छ।
यो चाहिँ भएन। यसका लागि मिडियाहरूले पनि यसलाई सशक्त रूपमा अगाडि ल्याउनुहोस्। हिजोको पनि देख्नुभयो, हिजो यिनीहरू थिएन,
हामीले हेर्न पाउनुपर्छ, फोटो खिच्न पाउनुपर्छ,
नागरिक आएका छन् त्यहाँ।
तपाईँ घेरा हाल्नुहोस्, बरु बस्नुहोस्, त्यता बस्नुहोस्। हामी
हुँदैन, एउटा आफूले नि चाहिँ यसलाई
प्रहरीको
ज्यादाती पनि कति साह्रो ज्यादाती हो कि।
प्रहरी भनेको स्वतन्त्र तरिकाले चाहिँ देशको हिरो हो त प्रहरी त यार, अरूको अन्डरमा
जिस्क्याउनु हो कि जिस्क्याउन आइरहेको।
यो तानाशाह सरकार धेरै टिक्दैन, यो ख्याल रहोस्।
पर्नुपर्छ र प्रहरी। सरकार, ओली सरकार
दिनगन्ती सुरु भयो यो तानाशाही सरकारको। यस्तो पनि तानाशाह हुन्छ?
क्लब हो कि यो प्रहरी प्रशासन, यो प्रहरी प्रशासनले किन यस्तो गरिरहेको छ?
ओलीको राज्य हो कि क्लब हो कि यो भनेको के साह्रो
यो उनीहरू हामी यसै नारा लगाउँछौँ। जनता, स्वतन्त्र नागरिक आएर यसरी पार्कमा बस्दाखेरि पनि उहाँहरूको दबाब छ।
सबभन्दा सजिलो भोलि पार्कमा छिर्न नदिने, त्यो 10 बजे ताला लगाइदियो, सबभन्दा सजिलो हुन्छ।
राज्यले अति गरेको
चाहिँदै चाहिँदैन भन्नै परेन।
साह्रो हो
तानाशाही पनि हुन्छ यो?
पार्क पनि नबस्नुहुन्छ
यो कस्तो खालको तानाशाह हो?
लोकतन्त्रमा सुन्न पाउने, बोल्न पाउने अधिकार छ, यो वञ्चित गर्न खोजिँदैछ।
होइन, यो कस्तो खालको तानाशाह हो भनेको के? सरकारले चाहिँ किन डराएको हो?
यसका विरुद्धमा पऱ्यो भने नागरिक समाज कोही आउँछ।
यो स्वतन्त्रताको अधिकार हाम्रो अधिकार हो नि त। यो त पार्कभित्र पस्नु पाउने हाम्रो अधिकार हो। हामीले कसलाई के गरे? हामी नारा जुलुस गरे होइनौँ, पैसा हामी
पार्कभित्र
बाहिर
कार्यकर्ता होइन, हामी झन्डा ल्याएको छैन।
आन्दोलन गरेर
गर्दैनौँ। तपाईँहरू बढी आउनुभयो भने आक्रामक हुन्छ, स्थिति फेरि सम्हाल्न गाह्रो हुन्छ। खबरदार।
भले कार्यकर्ता होइन, हामी स्वतन्त्र नागरिक हो, तर यो पाउनुपर्छ कि त्यो स्वतन्त्र
2-4 महिनामा यो पत्ता साफ गर्न हामी तयार छौँ, फेरि सडकमा जान्छौँ हामी।
न हामीले
के भाग्नुपर्छ?
नागरिकलाई लगेर यसरी चाहिँ भनौँ न,
धम्का बकाएका छौँ होइन, न हामी केही गरेका छौँ, न केही गरेका छौँ, मात्र हामी यहाँ बस्दा पनि यहाँ चाहिँ यस्तो पुलिसले चाहिँ यो अराजक देखाउनु भएन नि त।
हामीले कसैको एक थोपा रगत नखसिकन, यो कसैको एक थोपा रगत नझरोस् भन्ने हामी शान्ति निलो क्रान्ति लिएर आएको मान्छे, स्वतन्त्र नागरिक।
यो त
तर हामीलाई अहिले भित्र बस्दा पनि लपेट्छ।
सरकारले यस्तै गर्यो भने फेरि अर्को द्वन्द्व हुन्छ यहाँ, होइन?
यो पनि गणतन्त्र हुन्छ, यो लोकतन्त्रको यो अभ्यास हो।
अति गर्ने कि एउटा सीमा हुन्छ।
यो राज्यले दमन गर्न खोज्दैछ, जति दमनको लागि अगाडि बढ्छ राज्य, जनता त्यति नै सडकमा स्वतःस्फूर्त रूपमा आउँछ, भोलि रहँदैन, केही पनि रहँदैन, हामी सबै भुत्ल्याइदिन्छौँ।
सरकारले साँच्चीकै सहकारीको पैसा फिर्ता दिने अवस्थामा छैन।
हामी के गर्छ ल त?
यस्तो तरिकाले फिर्ता दिँदैन। एकजना लगेर घोरठ्याक लगेर हालेको छ। सहकारीको पीडित साग बेचेको मान्छे हस्पिटलमा छ, हो कि होइन?
62को आन्दोलन सम्झिनु पर्यो नि, सरकार कहाँ कति बेला जान्छ, यति हो कुरा।
साग बेचेर चाहिँ पैसा जम्मा गरेको मान्छे हस्पिटलमा छ, खाँदै नखाएको मान्छे लगेर जेल हालेको छ।
यो केही पनि होइन, यो त सहकारीको पीडितको पैसा चाहिँ कुम्ल्याउन खोजे मात्रै हो, यो गुपचुप गर्न खोजे है, केही पनि होइन कि।
सबैभन्दा सहकारीको सबैभन्दा धेरै पैसा खाने मान्छेको
यो
नेपाली
कार्यकर्ताहरू एमाले काङ्ग्रेसकाहरू छन्।
काङ्ग्रेस
ल र जे उनीहरू यो धेरै दिन टिक्दैन।
जाग्नुपर्छ क्या, अब जनताहरू जाग्नुपर्छ, जनताहरू अब
अब जनताले कुन दिन लप्प खुवाउने दिन आइसकेको छ।
यही हो भने ओम हमाल सर, यही तरिका हो भने नि
यही शैली भयो भने अब जनताहरू निस्किनुपर्छ घरबाट, सबैको सबैजना निस्किनु।
हामी कसैको फेरि हामी कसैको झोले कार्यकर्ता होइन, हामी स्वतन्त्र नागरिक हो, तर यो पाउनुपर्छ कि त्यो स्वतन्त्र
राज्य धेरै दिन टिक्दैन। 2-4 महिनामा यो पत्ता साफ गर्न हामी तयार छौँ, फेरि सडकमा जान्छौँ हामी।
न हामीले
के भाग्नुपर्छ?
नागरिकलाई लगेर यसरी चाहिँ भनौँ न,
धम्का बकाएका छौँ होइन, न हामी केही गरेका छौँ, न केही गरेका छौँ, मात्र हामी यहाँ बस्दा पनि यहाँ चाहिँ यस्तो पुलिसले चाहिँ यो अराजक देखाउनु भएन नि त।
हामीले कसैको एक थोपा रगत नखसिकन, यो कसैको एक थोपा रगत नझरोस् भन्ने हामी शान्ति निलो क्रान्ति लिएर आएको मान्छे, स्वतन्त्र नागरिक।
यो त
तर हामीलाई अहिले भित्र बस्दा पनि लपेट्छ।
सरकारले यस्तै गर्यो भने फेरि अर्को द्वन्द्व हुन्छ यहाँ, होइन?
यो पनि गणतन्त्र हुन्छ, यो लोकतन्त्रको यो अभ्यास हो।
अति गर्ने कि एउटा सीमा हुन्छ।
यो राज्यले दमन गर्न खोज्दैछ, जति दमनको लागि अगाडि बढ्छ राज्य, जनता त्यति नै सडकमा स्वतःस्फूर्त रूपमा आउँछ, भोलि रहँदैन, केही पनि रहँदैन, हामी सबै भुत्ल्याइदिन्छौँ।
सरकारले साँच्चीकै सहकारीको पैसा फिर्ता दिने अवस्थामा छैन।
हामी के गर्छ ल त?
यस्तो तरिकाले फिर्ता दिँदैन। एकजना लगेर घोरठ्याक लगेर हालेको छ। सहकारीको पीडित साग बेचेको मान्छे हस्पिटलमा छ, हो कि होइन?
62को आन्दोलन सम्झिनु पर्यो नि, सरकार कहाँ कति बेला जान्छ, यति हो कुरा।
साग बेचेर चाहिँ पैसा जम्मा गरेको मान्छे हस्पिटलमा छ, खाँदै नखाएको मान्छे लगेर जेल हालेको छ।
यो केही पनि होइन, यो त सहकारीको पीडितको पैसा चाहिँ कुम्ल्याउन खोजे मात्रै हो, यो गुपचुप गर्न खोजे है, केही पनि होइन कि।
सबैभन्दा सहकारीको सबैभन्दा धेरै पैसा खाने मान्छेको
यो
नेपाली काङ्ग्रेस।
कार्यकर्ताहरू एमाले काङ्ग्रेसकाहरू छन्।
कहिलेकाहीँ के भनिन्छ भने यो समाजमा चाहिँ व्यक्तिलाई पुजेको भनिन्छ होइन, क्षमतालाई चाहिँ पुज्नुपर्छ। जो व्यक्तिसँग क्षमता छ त्यो व्यक्तिलाई आफ्नो क्षमता प्रयोग गर्न दिनुपर्छ, अनि मात्रै समाज परिवर्तन हुन्छ। त्यस कारणले पार्टी सभापतिज्यूको विषयमा कुनै प्रश्न गर्नुपर्ने आवश्यकता। एउटा चाहिँ त्यो उहाँको व्यक्तिगत विचार हो, त्यस कारणले उहाँको विचारमाथि मेरो कुनै टिका टिप्पणी रहेन। अब जुन मैले अघि भनेको साझा चौतारी भनेको पक्कै पनि पार्टीको एउटा विधि र विधान चाहिँ हुन्छ र त्यसको चाहिँ त्यसले नियम नीति नियमसङ्गत काम गर्दै जाँदाखेरि चाहिँ आउने जाने जो पनि हुन्छ भन्ने मेरो भनाइ हो। त्यस कारणले पार्टी हामी साथीहरू नै मिलेर बनेको विधान छ, हाम्रा त्यसका चाहिँ आचार संहिताहरू छ, त्यसका चाहिँ नियमावलीहरू छ, त्योभित्र टेकेर सबैजना इन आउट हुने हो पार्टीमा। त्यस कारणले अब अहिले जुन उहाँले गरेको टिप्पणी, जुन उहाँ हुँदा के हुन्थ्यो के हुँदैन थियो भने त्यो विषयमा त्यो उहाँको आफ्नो व्यक्तिगत विचार हो, त्यसमा मेरो कुनै टिप्पणी छैन। अब साझा चौतारी नै भन्ने, अनि नेपाली नागरिकलाई कानुन सम्मत आउन नमिल्ने नभएसम्म मैले आउन मिल्दैन भन्न त कसरी मिल्यो र? त्यो त मै आफै द्वैत चरित्रको भइहाल्यो नि। त्यस कारणले कोही पनि नेपाली नागरिक त्यो पार्टीले निर्णय गरेर पार्टीको विधि र विधानमा टेकेर जो कसैलाई आउने र जाने छुट छ। मैले अहिले उहाँको कोही एउटा व्यक्तिको टिप्पणी फेरि नगरौँ, किनभने अहिले उहाँको मुद्दा पार्टीको चाहिँ तर्फबाट जे निर्णय भएको छ र त्यो चाहिँ अझै पनि नटुङ्गिसकेको भएर त्यो विषयमा अहिले नबोल्दा नै ठिक होला। कोशी प्रदेशबाट पत्र आएको हो। कोशी प्रदेशबाट पार्टीको हाम्रो चाहिँ केन्द्रीय समितिको हाम्रो आफ्नो आन्तरिक ग्रुप छ, आन्तरिक सञ्चार गर्ने चाहिँ हाम्रो संयन्त्र छ, त्यो संयन्त्रमै आएको हो।
त्यस कारणले त्यो संयन्त्रमा आइसकेपछि उहाँले व्यक्तिगत रूपमा पनि को कोलाई पठाउनु भयो होला। त्यो चाहिँ कोशीको हकमा र मधेस प्रदेशको सभापतिको हकमा कसैलाई पनि कुनै पनि लेटर प्राप्त भएको छैन। मैले पनि पढेँ त्यो समाचार, अनि त्यहाँ कतै मेरो कार्यवाहक सभापतिलाई पनि इङ्गित गरिएको थियो होइन। तर म आफै पनि अचम्मित भएँ, किनभने मलाई पार्टीको पेजमा आइसकेपछि मेरो व्यक्तिगत पेजमा पनि कोशीको सभापतिज्यूबाट आएको हो, त्यो मलाई पनि आएको हो, तर त्यो मलाई भन्दा अगाडि नै पार्टीमा आइसकेको थियो र सार्वजनिक भइसकेको थियो, त्यो सत्य नै हो। तर मधेसको हकमा चाहिँ छैन। मधेसको हकमा न हामीले बोलेको सुनेका छौँ, न कुनै पत्र आएको छ, त्यो के पनि छ। समाचार भन्ने समाचार आउँदैमा सत्य भएन नि त, समाचार त अब के के आउँछ होइन, त्यस्तो छैन, आएको छैन, कोशीको भन्दा बाहेक आएको छैन।
होइन, आधिकारिक धारणा के हो भनेको यो अन्तिममा फेरि।
र कोशीको चाहिँ अनुशासनात्मक कारबाहीको अगाडि बढिसकेको त्यो भन्न पाइन्छ होइन। मैले फेरि भने त्यो उहाँको व्यक्तिगत विचार हो। अब पार्टीले चाहिँ कुनै पनि सदस्यहरूलाई पार्टीको नीति, पार्टीको चाहिँ विधि अनुसार चाहिँ कसैलाई भित्राउन मिल्ने अवस्था भयो, पार्टीले निर्णय गर्यो भने त आइहाल्नुहुन्छ नि त्यो जो कोही पनि। त्यस कारणले चाहिँ एकचोटि कारबाही हुँदैमा त्यो सदाका लागि चाहिँ तपाईँको त्यो परलोक गएको जस्तो चाहिँ सकियो भन्ने हुनै सक्दैन। त्यस कारणले राजनीतिक दल भनेको यस्तो हो कि कुनै पनि पार्टीमा यो संसारकै प्र्याक्टिस हो है, फेरि यो चाहिँ रासोपाको मात्रै होइन। रासोपाको भनाइ के हो भने गल्ती गर्नु हुँदैन, गल्ती गरेपछि कारबाही भोग्नुपर्छ र कारबाही फुका भएपछि त फेरि त्यसका सम्भावनाहरू हुन सक्छ नि, त्यसलाई गौणले यो विषयमा तपाईँले सोध्नुभयो दुवैजना पात्रको विषयमा केन्द्रीय कमिटीको बैठकमा एक शब्द पनि यो बहस चलेन।